नमस्ते मित्रहरू, तपाई कुनै अति राम्रो संस्थाको सक्रिय सदस्य हुनुहुन्छ, तर त्यो संस्थासँग तपाई रुष्ट हुनुहुन्छ, त्यो संस्थालाई डुबाउन चाहनुहुन्छ, बर्बाद गर्न चाहनुहुन्छ भनेदेखि मसँग टिप्सहरू छन्। तपाईले 10वटा त्यो बुँदा प्रयोग गर्नुभयो भने जतिसुकै राम्रो संस्था भए पनि त्यो तपाई डुबाउन सक्नुहुन्छ। सुन्न तयार हुनुहुन्छ? भन्छु है। तपाई हरेक बैठकमा, हरेक कार्यक्रममा जानुस्, तर 1 घण्टा ढिलो गरेर जानुस् र फर्किन पनि हतारो गर्नुस्। त्यति गर्नु भएन भनेदेखि तपाई अति व्यस्त मान्छे हुनुहुन्छ भनेर कसरी सन्देश जान्छ? त्यस्तै गरी सिरियस बैठक चल्दैछ, एजेन्डामाथि बहस हुँदैछ, तपाई एजेन्डा बाहिरको कुरो झिक्दिनुस्, हुँदै नभएको, र आफ्नो ढिपी नछोड्नुस्। मैले उठाएको कुरोमा बहस हुनैपर्छ, अदरवाइज म मान्दिनँ, कार्यक्रमलाई बिथोलिदिनुस्। तेस्रो टिप्स, कार्यक्रममा राम्रो गफ चलिरहेछ, वातावरण राम्रो छ, तपाई साइड टक सुरु गरिदिनुस्, छेउको मान्छेसँग कुरो गर्नुस्। मोबाइल कहिले पनि साइलेन्ट मोडमा नराख्नुस्। कसरी थाहा पाउँछ यार तपाई त्यो बैठकमा आउनु भएछ? साइड टक गर्नुस्, मोबाइलको घन्टी बाजेको छ फोन उठाउनुस्, अलि जोरले बोल्नु पर्यो भने कुरो गर्नुस्, माहौल चाहिँ आफूतिर तान्ने प्रयास गर्नुस्। चौथो टिप्स, अध्यक्षका काम कारवाहीको विषयमा असन्तुष्टि पोख्नुस्। बैठकमा होइन, बैठक बाहिर सदस्यहरूलाई फोन गरेर भन्नुहोस्, बैठक बाहिर चिया पसलमा गएर कुरो गर्नुहोस्, चमेना गिरामा कुरो गर्नुहोस्। पाँचौँ, कोषाध्यक्षको ट्रान्सपेरेन्सीमाथि क्वेसन उठाइराख्नुहोस्। कोषमा केही न केही हिनामिना भएको छ भनेर शङ्का उपशङ्का खडा गर्नुहोस्। अरू सदस्यहरूको कानमा यो कुरो भन्नुहोस्, साउती गर्नुहोस्। त्यस्तै अर्को टिप्स, संस्थामा जस्तो सुकै कार्यक्रम आए पनि कुनै जिम्मामा नलिनुहोस् आफ्नो काम। जिउ झारेर हेर्नुहोस्, यो नोकरहरूले गर्ने काम मैले गर्ने हो। अर्को टिप्स, आर्थिक सहयोगको समस्या छ, वार्षिक शुल्कको समस्या छ, सबभन्दा अन्तिममा दिनुहोस्, एकदम ऱ्याक ऱ्याक पारेर दिनुहोस्, हतारो नगर्नुहोस्। त्यस्तै अर्को टिप्स, झर्किने बानी राख्नुहोस्। तपाई आफ्नो प्रस्ताव राख्दाखेरि आफ्नो मात्र कुरो सुन्नुहोस्, अर्काको तर्क नसुन्नुहोस् र तपाईको प्रस्ताव मानिएन भनेदेखि जुरुक्क उफ्रेर हिँडिदिनुहोस्। अनि यस्तो पनि हुन्छ काहीँ? अनि थोरै सुन्ने, बढी बोल्ने बानी राख्नुहोस्। आफ्ना संस्थाका गोप्य कुराहरू, आन्तरिक कुराहरू बाहिर चर्चाको विषय बनाउनुहोस्। यति गर्नुहोस्, तपाईको संस्था जस्तो सुकै राम्रो भए पनि आफसे आफ सकिनेछ। धन्यवाद।